बाले त पहिला पहिला मान्छे टिपेर फालिदिनुहुन्छ हाम्रो जस्तो उमेरमा त होइन।
त्यस्तो गरेर त अब सासूले भात देखाएर खान्थे, यत्रो सासूले भात दिने, ज्वाइँले देखाएर लन्द्रङ्ग देखाएर खाने, भोत्लै भोत्लो भएको देखाउँछ बाटो ढुकेर खा, ढुकेर खा, झिकेर खा, झिकेर आइज तेरो स्वास्नी आयो भने घिच्याउँछ भने चुप लगाएपछि।
बाख्राको त दुध मात्रै हुन्छ, स्वाद परेर जिब्रोलाई।
दाँत छैन यत्रो ठाउँमा।
What's up everyone, welcome back to my YouTube channel Rabin Karki Vlogs तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजना आरामै हुनुहुन्छ होला। हाम्रो घरमा बा आउनु भएको थियो, खै बा
बा एकछिन बस्नुहुन्छ अब।
हिँडिसक्नु भयो? झन् बा आउनु भएको छ भनेर।
आउ त कस्तो
ओहो मम्मीले चाहिँ कटर यस्तो मिठो बास्ना सुन्नु त। हो यो कटहरको सेन्ट बनाउनु पर्ने कि गाइस, यस्तो लोकल कटहर है, बास्ना चाहिँ A1 होइन। कोका म त खाँदिनँ, अमिलो गाइस नखाने म त जिब्रो कोका हट। यत्रो त थियो कागतीको गेडा जत्रो थियो यो कटहर होइन, तर बास्ना मिठो आएको भएर रसिलै होला गाउँको, यस एकदम हुन्छ नि झरिलो परेको होला भन्ने ठानेको। हजुरबालाई
दिनु हुँदैन अब।
अलिकति यसो कस्तो हुँदो रहेछ गाउँको हुन्छ नि खाएर
यही एकपट्टिको मिठो छ फेरि,
जिब्रे जिब्रे कस्तो भए मिठो रहेछ।
एकपट्टिको मिठो छ, एकपट्टिको नदिनु हजुरलाई।
एउटा हजुरबालाई होइन अलिकति मात्रै खाएर न कस्तो मिठो छैन भने। सो गाइज तर जिब्रो यार लास्टै पर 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 कस्तो त्यो कोकाको जस्तै गऱ्यो कि, तर मिठो हुनुपर्ने होइन। यो अब असार साउनतिर भएको भए चाहिँ गाइज मिठो हुन्थ्यो, किनभने पानीले पुरै अब रस पसाएर टक्कसँगले खाने बेला त्यतिखेरै हुन्छ नि त, सिजनै त्यतिखेर हो कटहरको। अब यो अहिले हिउँदोको यो केही नि न, अब घाम मात्रै टन्टलापुर घाममा मात्रै होइन, अनि मिठै नहुने। त्यसमाथि यो कसो कहाँबाट फलेछ कि यत्रो सानो भयो भने होइन नि त गाइज, फल्न त यतिखेर फल्न पनि हो। सो मस्तसँगले हजुरबा आएको भनेर मैले चाहिँ भ्लग बनाएको, हजुरबा नै हुनुहुन्न रहेछन् भने हजुरबा बस्दै बस्नुहुन्न कि अब एकछिनमा हामी जस्तो भए पो ल एकछिन बसौँ न त भन्ने मान्छेहरू छटपटी छटपटी यता अब यसो हुन्छ नि अल्छी लाग्दो क्यारे, यता हिँड्ने उता हिँड्ने यता डुल्ने त्यस्तै हो कि। अब हजुरबा फेरि अब बजार डुलिराख्नुहुन्छ नि, घरमा कहिले बस्नुहुन्न, खाना खाने बित्तिकै टक्कसँगले बजार डुल्ने हो, टक्क एक राउन्ड डुल्ने हो, अनि बेलुका 3-4 बजीतिर घर फर्किने हो कि। हाम्रो हजुरबाको चाहिँ फेरि बानी त्यस्तो छ नि, त्यही भएर घरमा गाई बसिराख्नुहुन्न कि, त्यही भएर नि होला होइन। सो हजुरबा आइसी भेट्छु त गाइस। ओ हजुरबा आइसी भेट्छु भनेको हजुरबा त डुलिसक्नुभयो उतातिर। ओ बाबु र कता भने तपाईँ? त्यता त मारिहाल्छ नि अर्काबारीमा, अर्काबारीमा त मारिहाल्छन् नि। लौ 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 हिँड्नु आएर त्यस्तै
क्या हो र भन्ने त्यही हो,
यहाँ यहाँ
रेडियो क्या हो र भन्ने त्यही हो,
ल
रेडियो क्या हो र भन्ने त्यही हो।
मिठो रहेछ हजुरबालाई जस्तै।
कस्तो खै
कस्तो रहेछ बा मिर्चेर स्वाद परेर जिब्रोलाई,
दाँत छैन यत्रो ठाउँ, यत्रो ठाउँ। उता माथि हेर्नु, उता रमित हेर्नु जाउँ न, यो आलु रोपेको।
स्वाद परेर जिब्रोलाई भन्नु न।
जिब्रालाई स्वाद पऱ्यो त अनि जिब्राले पानी फाल्छ, जिब्राले पानी फाल्छ, यो
हजुरबाको कुरा सुन्यो भने गाइज है अब
जिब्राले पानी फाल्छ।
एकदमै कि हजुर हाम्रो हजुर फेरि मामुहरूको हजुरबा एकदमै फन्नी हुनुहुन्छ नि त होइन, रमाइलो हुनुहुन्छ कि
यहाँ त म अस्ति आउँदा बाँधै थियो यस्तो बात,
के भन्नुहुन्छ?
यस्तो कमाइ लाएर के र उकाथेँ आमा।
केरो हो त यो, कहाँ केरो छ खै?
यो तोरी, यो तोरी हुन्छ त।
तोरीबारी उहाँ हेर्नु न, यहाँनिर यस्तो हरियाली यस्तो तोरी छ।
यहाँ चाहिँ के छ?
अनि बा उता मामु घर रमाइलो कि यहाँ रमाइलो?
कहाँ जहाँ बस्यो रमाइलो, उहाँ पनि हाम्रो रमाइलो छ नि, बाटो जानुपर्छ रमाइलो।
तपाईँ त अनि बजार डुल्नुहुन्छ भने होइन, बिहान खाना खाने बजार डुल्ने, त्यत्रो उकालो हिँड्नुपर्छ फेरि गाई चाहिँ, आधी घन्टा 45 मिनटको बाटो हुन्छ नि, उकालो ओह्रालो गर्नुपर्छ, त्यही पनि बा थाक्दैनन् कि।
डुल्छ धान अब बजार जाने, हिँड्छ नि, जो पनि हिँड्नुपर्छ मान्छे थलो हिँड्नुपर्छ क्या हिँड्नु। यो गोलीबाट टिपेर लानु पऱ्यो, ऊ तिनीहरूको त चोरेर लानु पऱ्यो यो गोलीबाट। ऊ त्यहाँ बसौँ न।
अर्काको कहाँ चोर
चोर्नु त हाम्रो त आफ्नो भइगयो नि, हाम्रो त आफ्नो भइगयो नि, अर्काको त यहाँ आलु रोपेको छ है।
बाजे त यस्तो छ र नाति गतिलो हुन्छ।
यो
बाजेले चोर्नु हुँदैन अर्काको भनेर सिकाउनु पर्ने त कता कता चोरेर अर्काको हो भनिदिन्छ बाले, आफ्नो त आफ्नो भइहाल्यो नि भन्नुहुन्छ नि।
कति सिपालु है।
ल हेर्नुभयो त।
आलु रोपेको छ है यहाँ,
ल गाइज बालाई चाहिँ फेरि अब घरमा अब बस्नु सक्नुहुन्न कि, अलिकति अब डुलिराख्ने घुमिराख्ने मान्छे है, अनि छटपट छटपटी गर्नुहुन्छ, त्यही भएर बा त फेरि डाँडातिर आइसक्नु भइहालेछन् कि, फेरि यहाँ के के रोपेखा के कस्तो गरेखान् भनेर बालाई फेरि खोजी निजी हुन्छ ऊ।
आलु रोपेको छ है। आफ्नो के चोर्ने, अर्काको हो नि। यसो चोर्ने आलु अर्काको हो। यो मुला यो मुलाको धनी कहाँ गएको छ? यो मुला
मुला नि लिएर जाने हो बाले, अब लिएर जाने।
भरे लाने मुला। यो चोर्ने अर्काको हो नि, चोर्ने अर्काको हो नि। यसो मान्छे छैन चोरेर लानु। यो किन काट्यो होला पात? यो किन काट्यो होला पात? ओइ जङ्गल पात काटेछ, किन काट्यो होला?
अर्काको बारी अर्काले काटिहाल्छ नि भने यो बा पनि
हो भनेको अब आफ्नो त के चोर्नु नि,
हाम्रो गफाडी बा अनि हाम्रो गफाडी आमा पनि भेट भइसक्यो
भेट भइहाल्यो नि, के गर्नु त्यो?
होइन। आमै टाढै तपाईँ टाढै
चोर्ने अर्काको त हो नि, आफ्नो त
घाँस काट्न पर्यो नि,
पऱ्यो नि त। ओ पऱ्यो पऱ्यो।
दिउँसो चोरे त चोर हुँदैन नि।
हुँदैन, त्यो त त्यही हो।
राति चोरे मात्रै चोर हुने हो। ल
आफ्नो चोरे चोर हुँदैन, अर्का चोरे चोर हुन्छ।
अर्का चोरे अनि दिउँसो त्यो मलले चिटेर टिप्या त चोर हुँदैन
अनि फलानाले खायो भन्छ फेरि।
भनेर।
खाइसकि त गयो अनि
के खाने?
खोइ के भन्नुभयो बाले?
कहाँ जाने घाँस काट्ने?
ऊ तलतिर,
यसोमा खोइ के घाँस छ काट्नु?
ऊ तलतिर जाने।
आमाको तलतिर हो नि त बारी।
हाम्रोमा त यति छ घाँस।
कहाँ पाउनु आमा त छैन।
आउनु उहाँ काट्नु,
कहिले आउनु उहाँ?
काट्नु काट्नु गाडीमा लिएर आउनु।
बा हाम्रो बा खत्रै गफाडी हुन् होइन बा? गफाडी हो तपाईँ।
कति राम्रो रहेछ है यहाँ चाहिँ कमाइ नै, हाम्रो उहाँ चाहिँ खालि तोरी जौ
होइन, यहाँ मुला कसले उखालेर
ऊ बाको काम हो आमा, यही हो चोर बाले उखाले हो मुला, बाले
के क्या
मुला बाले उखाले हो।
फल्नुहुन्छ बाले।
कसले उखालेर राखेर चाहिँ खाइदिने भनेको, अनि पो मैले चोर्नुपर्छ भने
यो खा, ए कविताले उखालेर राखे, बिर्सेर मरेको छ।
लगाएर खाइदिनुपर्छ क्या, खाइदिनुपर्छ।
घाममा सुकाएर के चिसो भयो अरे मुला आमा।
माटो लगाएर सुकाएर
ओ आमा घाममा सुकाएको अरे चिसो भएर कि
हजुर,
हो यो चाहिँ खाइदिनुपर्छ,
मुलालाई, त्यही भएर घाममा सुकाएको अरे कि।
यो खाए हुन्छ भने केही गएन, हुन्छ।
यो खाइदिनुपर्छ है। यो टुप्पो काट्नुपर्छ, खानुपर्छ,
ए म खाइदिन्छु ल, चोर म हुन्छु है त।
ल
खाइदिनुपर्छ।
ल यी
यो चोर भन्यो भने बाँधेर लैजाऊ भन्नुपर्छ है, होइन त?
अँ यी हो, यी
अब यो त गाईले खान्छ
खान्छ।
हो घाँस त्यही भइहाल्यो नि।
हो भने घाँस त लग्यो भएन भन्नुहोस् न।
यी
तिमी खाने?
नखाने म त कहाँ खानु नि, म त चोरेर खाँदिनँ गाई, तपाईँहरूलाई थाहा छँदैछ होइन।
चोरेर नखाने, खाने।
अर्का मुला पात नराख्नु भन्छ नि, झन् मुलै चाहिँ खाएको छ।
बा
खानुपर्छ क्या यो मुला त फाइदा हुन्छ। मुला चोरे त पाप लाग्दैन। मुला चोरे के पाप लाग्छ? खान मन लाग्यो चोर्यो भन्छ है।
खानु मुला खाएको के को चोरे हुनु नि?
ए फ्यालिरहेको रहेछ तर खाएको। बुढाबुढी मिलेर खाए चोरे चोरे मुला।
चोरे होइन खाएको, चोरे होइन खाएको। नचाहिने कुरो नगर, त्यही उसमा हाल्नलाई त्यो मजाले खिचेर बस्यो।
यो दिउँसो के घाँस ल्याउने हो? किन काटेर झार्यो
पात काट्नुपर्छ,
हो र?
पात काट्नुपर्छ, त्यो हाँगो चोर हाँगा काट्नुपर्छ अनि नभए फल्दैन
चोर हाँगा चाहिँ काट्नु पर्ने,
पर्छ। ऊ त्यो बिचमा त्यो लाने त्यही दुईवटा हाँगा मात्रै हो कि, अरू हाँगा काट्नुपर्छ, अरू
हाँगा नि फेरि कस्तो चोर हाँगा रहेछ,
फल्दैन नि, फल्दो रहन्छ नि। अब त्यो पहिला पहिला त्यो थिएन, चोर हाँगा भन्छन्। हामीले जस्तै मुला चोरेर खाएको।
चोर मुला चाहिँ भन्छ।
ल लो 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 बा त अब बारीको पाटामा बसेर मुला चोरेर।
यहीँ बसेर अन्त घर लानुभयो चोर हुन्छ।
घर लानु नि बसेर खाएको त केही पनि गर्दैन।
बाँदरले हाम्रो बारीमा बसेर खान्छ, बाँदरले चोर हुँदैन।
के भन्छ त बाँदरलाई? चोर बाँदर भन्दैनन्?
कति मारिसक्यो बाँदर हाम्रो गाउँमा।
मुला नि खायो है।
लौ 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 झन्डै लड्नु भयो आमै।
होइन होइन, मुला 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 खाएर अगाउनी खाएर जानुपर्छ। यो मुला रुँगेर बस्ने म त।
हुन्छ।
आमै हिँड्नुभयो बा। अब मुला बेचेर जानु तपाईँ बा, मुला बेच्नु अब।
ल नि एउटा भात खानु
किन मिठो रहेछ
हुन्छ,
बालाई मुला अब
खानुपर्छ के मुला त
खानु पर्यो हो। गरममै चपाउनु न बा।
चल्छ।
बाको अनि दाँत कसले लग्यो?
कहाँ त घाँस कहाँ जाने घाँस काट्न?
बाको दाँत कसले लग्यो?
मुसाले
अनि मुसाले च्याप्पो समाउनु पर्छ नि होइन त हो। मुसा दाँत लगाउन्जेलसम्म के हेरेर बस्नुभयो तपाईँले?
खाएको सबै नै ल्यायो।
चपाउनु भयो?
यो कहाँ जाने भर्याङ त यो
त्यो भर्याङ
स्वर्ग जाने भर्याङ।
हो, स्वर्ग जाने भर्याङ हो त्यो बा। मिठो छ भनेपछि मिठो छ। कतिवटा लिएर आउनुभयो मुला?
रसिलो छ,
मुला कतिवटा चोरेर लिएर आउनुभयो?
चोरी होइन झिक्या।
ल बाबा हामी मस्त गफ हान्ने अब यहाँ बसेर गफ हान्ने।
भिडियो क्यामेरा त्यही रहेछ, फोटो खिचिहाल्यो,
मुला चोरिहाल्यो।
थोत्रो मुख झिकिहाल्यो, थोत्रो मुख झिकिहाल्यो।
थोत्रो मुखले मुला चोरिहाल्यो।
चोरीहरूले
अब
नङ पो दुख्यो गटे, पट्याउ त नङ दुख्यो। मिठो तिउन दही दुधसँग त ढेँडो खानु पर्यो, ढेँडो।
टोपी त्यसरी लगाउने यसो, अलि बाहुन छेत्रीले टोपी अलिकति यसरी लगाउनु पर्छ अरे, कामी दमाईले मात्र यसरी टोपी लगाउने कि।
यो कुरो म कुरा तिमीलाई कुरा सिकाउँछु। पेटभरि भात खाएर हिँड्नेहरूले टोपी सिलाउँछ।
कसरी लगाउँछ?
अनि यसरी हिँड्छ रे गऱ्यो।
कसरी?
अनि घर कहाँ हो भने राम्चे भन्छ अरे पट्टि। अनि भोक लाग्दै आइसकेपछि यो टोपी यसो गर्छ। अनि अलि भोक लागेपछि यो टोपी अलि यता ल्याउँछ अरे। साह्रै नै भोक लागिसकेपछि टोपी यसो गर्छ अरे, भोटेले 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 यसो गर्छ अरे। अनि भोक लागेर त्यसो गर्छ।
अनि हाम्रो बाहुन छेत्रीले चाहिँ कस्तो गर्छ?
बाहुनले त छेत्री बाहुनले टोपी लगाएको त्यसो लाउँछ।
त्यसरी लगाउँछ।
चट्ट भोटेले त दौरा यो छोटो लाउँछ नि भोटेले, कि त लामो लाउँछ भोटेले, कि त छोटो लाउँछ। यो भोटेले दौरा, कोही भोटेले त दौरा यति लाउँछ है। हामी त छेत्री हो नि कति।
तपाईँ कहाँको छेत्री? कहाँको छेत्री?
पुर्खौली।
अनि के हो यो कम्मरैमा पेटी?
यो पेटी त खासली पेटी, पुर्खौली पेटी के यो त के को गेडा हो यो? यो
बाख्राको गेडा त्यो बा, बाख्राको गेडा।
खानुहुन्छ कि यसो?
हाम्रो बालाई जे पनि खानु।
यो त बाख्राको गेडा, कति बाख्राको नि गेडा हुन्छ त।
बाख्राको त दुध मात्रै हुन्छ, बाख्राको त दुध मात्रै हुन्छ, खसी पकाएको मात्रै हो क्या त बा।
त्यो माथिको बोल त्यो जातिको बोकमको भोटे भेट्छ, अब कसले हर्लिक्स किनिदिन्छ
त्यस्तो होइन, हाम्रो रमाइलो गाइज, अलिकति इन्टरटेनमेन्ट। अनारको पनि फलफुल हुन्छ हो।
हुन्छ। रस क्या रस, झोल झोल हो त्यस्तो दिन्छ कोहीले।
अँ
झोल हुन्छ नि बट्टामा, झोल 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 हो त्यो त। अनि बुबा कहाँ गएको त? बुबा खसी मासी लिने गएको पक्का, खसी मासी लिने गएको पक्का। अनि
अब ससुरा बा आउनुभयो, खसीको मासु
होइन म एकछिनमा आउँछु भनेको थिएँ।
हो बा आउनुभयो।
अब कि त्यो सुकुटी पुग्यो ज्वाइँ, खसी
होइन होइन, खसी बा आउनुभयो, अब ससुरा बा आउनुभयो।
पिर पिर पऱ्यो,
पिरपर हेर भने
सुख पऱ्यो, शोक लाग्यो शोक।
बालाई यसो अब दाँत नभए नि यसो लुस्नको लागि
मलाई त मोही र ढेँडो भए भइहाल्छ, मलाई मासुको तिर्सना लाग्दैन।
राज खाने बा, राज
मासुको तिर्सना लाग्दैन, मोही र ढेँडो भए नि हुन्छ मलाई, दुध र ढेँडो भए नि हुन्छ मलाई, मासु तिर्सना लाग्दैन।
राज राज खाने कि राज?
नखाने खिर भए नि हुन्छ मलाई।
किन बालाई मिठो मिठो चिज भयो नि हुने।
मलाई अरू मासुले मलाई धेरै मिठो लाग्छ खिर, दही दही होइन जमानामा दही खायो मान्छे दही लोभ लाग्छ।
दही दुधमा बा, हाम्रो बा दही दुधमा पल्किया मान्छे होइन त। बाको यो नारी देखाइदिनु न बा, बाको नारी,
ल ल ल ल अब म अब यो फागुनबाट 74-75 वर्ष आउँछ। ल हेर काटी, ल हेर नारी के कुरा गरेको।
नारी हाम्रो बाको नारी। ल पास हामीले हुन्छ नि यसरी भेट्दैन होला कि बाको नारी यत्रो छ, देख्न सक्नुहुन्छ, अलिकति भेट्दैन यत्रो।
ल ल अनि ल ल अनि अनि आज फागुनको माघको 22 गते
बाले त पहिला पहिला मान्छे टिपेर फालिदिनुहुन्छ हाम्रो जस्तो उमेरमा त होइन,
कस्तो कुरा गरे। अब यो नातिले कस्तो गरे, मैले एक बाक्सिङ हेरेपछि मान्छे लड्थेँ।
मलाई टिपेर फालिदिएला अहिले। ल
त्यो ठुलाहरूको माइलो छ नि माने लोग्ने सहने कुट्न आयो मलाई, सहने समायो, मैले भुइँमा ढुङ्गा टिपेर एक बाक्सिङ लडिहालेँ।
हो ढुङ्गा हाल्छ लडिहाल्छ।
आएर कहाँको होइन भनेको यत्रो ढुङ्गा भेटा मुठीमा लडेँ। मैले ठाउँ पाएर हिर्काउँछु, जहाँ पाए हिर्काउँदैन। मैले केही यस्तामा हिर्काउँछ, केही यस्तामा हिर्काउँछ, यस्तामा
नहिर्का भनेपछि बा पहिला कडाइ हुनुहुन्थ्यो, तगडा।
ए कतिलाई कुट्थेँ मैले, खासमा त गएर मिलिटरी भोटे कुट्यो मान्छे।
ओहो कडा हो बा।
यी बजारमा पुलिस आएका कतिजना कुट्यो।
बा अब अहिले त ताल परेर रिस उठ्यो नि, बजाउने बेला आउँदैन त, त्यति बेला त जोस बल अलिकति त्यस्तै थियो, अहिले त अलिक बल घट्यो नि होइन बा?
होइन अहिले त अब मलाई बल घट्यो, अब सक्दैन क्या, कारकुरो पार्नु हुँदैन, जिउ खतडा छ। र मात्रै म त कुटी मान्छे कुटेपछि त्यो छेउतिर बस्दैन, म टाप हानिहाल्छु।
अनि को छेउतिर भयो?
त्यो कुटेपछि छेउतिर बस्ने उसले कुटिहाल्यो, भाटा ठट्टा पाक्पो कुट्यो दौडिहाल्यो। उँभो भाग्नुपर्छ यत्रो,
तलतिर भागेपछि भेट्छ।
म भुङ्गो टिपेर मार्छ, मास्तिर दगुर्नुपर्छ, त्यहाँबाट तेर्सै दगुर्नुपर्छ, त्यहाँबाट उकालो लाउनुपर्छ, भेट्दै भेट्दै कुना कुना दगुर्नुपर्छ, उँभो
तर बा अहिलेको उमेरमा पनि तपाईँलाई अब अलिकति लाटै रिस उठ्यो भने अहिले नि तपाईँले पाक्का र पुक्का त पार्नुहुन्छ।
पार्छ पार्छ।
पार्छ बाले
मैले एक मुड्की हिर्काएर लडाउनु सक्छु अझै पनि। यसो यसो गरेर एक मुड्की हिर्कायो भने म के यहाँ हिर्काउँछ जिब्रो काट्ने गरी के यस्ता
बाको। तपाईँले मान्छे हिर्काएर पुक्लुकै पारेको छैन
मान्छेलाई पुग्लोकै त पारेछ,
पारे बाले
स्याहार पाला पारेछ, स्याहार भोटे कालो भोटेलाई रेशम र कान्छा गएको थियो, त्यो बेर बरन्डे त तानेर ल्याएछ, कहाँ पुग्यो भने त पर पुग्यो।
कालबाटलाई।
जाठा जाठा दुईजना ओइ त्यो यता ले भने त खोजो खोजो गरेर लिएर हिँड्दो रहेछ। कम्मरबाट खुकुरी झिकेको त यसो गर्दै गएको त बस्ता पक्क भुइँबाट आएर भाग्यो। मैले खुकुरी यसरी खुकुरी झिकेर घर
तर पहिला पहिला बा खुकुरी बोक्ने चलन चाहिँ अहिले हरायो है, जहाँ हिँड्दा नि मान्छेहरू खुकुरी बोकेर हिँड्थ्यो नि त, अहिले त्यो चलन चाहिँ गाई हरायो कि।
खुकुरी बोक्थेँ। ए हाम्रो रामदिलले अझै बोक्छ खुकुरी लुगाएर,
अहिले त खुकुरी बोक्यो भने त पुलिसले लगिहाल्छ
छ भन्दैन नि, यस्तामा बोक्छ कोहीले छुरी छुरी।
है। तर
रामचेलीदेखि धेरै डराउँछ अहिले, टेकनपुरे के धुस्कुनको पनातीको माने स्वारा चिम्लीको जम्मै डराउँछ।
तपाईँदेखि ल बसेर कुरा गरौँ न।
रामचेलीदेखि भनेपछि झुक्क्याएर हान्छ क्या रामचेलीले, के गुन्डा गर्ने भने कतिलाई मान्छे काटेर हिँड्छ भन्छ, नखोजेपछि काट्नु परेको नि भने के तैँले खोजेको भन्छ।
अनि सूर्य सुब्बादेखिको डराउँछ डराउँदैन?
को छ सुब्बादेखि
सूर्यबहादुर
सूर्यबा कहाँको
उहाँको
गुन्छाको सिन्धुपाल्चोक। मलाई घर कहाँ हो भन्छ मलाई।
सिन्धुपाल्चोक। सूर्यबहादुरदेखि डराउँछ डराउँदैन?
डराउँदैन अब त, पहिला त डराउँथ्यो, अहिले त डराउनु बुढो भयो।
बुढो भइहाल्यो, कपाल फुलिहाल्यो, दाँत फुसिहाल्यो,
घर कहाँ हो भने सिन्धुपाल्चोकको छेउतिर हो भन्छ म घर।
छेउतिर चाहिँ किन नि झन्डै चाइनाले भेट्या भन्नु न।
सिन्धुपाल्चोक
हाम्रो मामा घर चाहिँ कहीँ चाइनाको त्यो बोर्डर छेउनिर हो नि त होइन, त्यही भएर नि टोपी अलिकति सिधा पारेर आउनुपर्छ भने कि बा।
टोपी होइन, यो सिधा टोपी लगायो भने
ल फेरि पछाडि
यसरी लाउनु टोपी, यसरी
ल किन देखारी
टोपी लाउँछु भइहाल्यो, लाउनुपर्छ क्या। पहिला पहिला मैले चाल पाउँदाखेरि दोहोरो सुरुवाल लाउनु मार्थ्यो अरे
कसले
पुलिसले, राजाले यस्तो लाउनु नदिने, टोपी लाउनु नदिने,
जो पाइ त्यसलाई,
टोपी लाउनु पाउँदैन थियो अरे।
जो पाइ त्यसलाई।
अनि किप्परको फेटो कुद्नु पर्थ्यो अरे। अनि भोटो लायो भने आधी पड्का कछा छाड्यो, आधी पड्का बाँध्नु पर्थ्यो
अनि तलको देख्यो भने
अरे। दियो भने देखेँ। त्यस्तो गरेर त अब सासूले भात देखाएर खान्थ्यो, यत्रो सासूले भात दिने, ज्वाइँले देखाएर लन्द्रङ्ग देखाएर खान्थ्यो, लन्द्रङ्ग देखाएर खान्थ्यो, भोत्लै भोत्लो भएको, भोत्लै भोत्लो भएको त्यसरी खान्थ्यो। अब बाहुनको पालो यो त।
अहिले त लुगा आयो नि त।
ए अब त गनाउने धोती लाएर चुल्हा बसेर भात खान्थे जाठाहरू।
पहिला पो लुगा अब एकजोड हुँदैन थियो।
हो
हाम्रो बासाको कुरा गर्न सक्छ त नि कसैले।
हो भनेको।
अहिले पहिला लुगा हुँदैन थियो, अब जे
पहिला लुगा थिएन, मैले चाल पाउँदै थिएन लुगा, धोती लाउँथ्यो, धोती लाउँथ्यो,
लुगै हुँदैन थियो अनि ना त्यही पनि धोती नै हुँदैन थियो, बल्ल तल्ल त पाउँथ्यो धोती, अनि किन्न सक्दैन थियो। अहिले त लुगा जे लगाए नि मान्छेहरू लुगा भयो नि आधी यति लगाएर हिँड्छ, देखाएर तिख्रा देखाएर।
हो।
ओहो हो, तर मजा आउँछ नि भाइ।
यो त्यहाँ धारपाको भोटे एउटा थियो लाटो है, कुरा सुन न,
आबा यहाँ मेरो कुरा तर मजा आउँछ है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
यहाँ पल परेको, यहाँ पल आफै त्यो त फाट्यो लुगा कसले किनेर दियो त भने। अनि एउटा आमा दुईवटा केटी रहेछ, कस्तो पल परेको त, अलि माथि पनि पल परेको ठाउँमा पनि पल परेको भएको
अलि माथि पनि पल परेको ठाउँमा पनि पल परेको
भोटेले कोही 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 बोलेन। आपा यस्तो त हाम्रो त लाउँदैन भयो भने। अनि तिमीहरू के जात त भने भोटेले, बोल्दैन, सबै ठाउँ पल भएको लुगा लाउँदो रहेछ तिमीहरू त भने भोटेले। हो केटी मान्छेलाई अहिले त गरे यो पल भए लाउने, पातलो लुगा चक देख्ने लाउने गरे।
पहिला अब रहर हुँदाखेरि के अरे नहुँदाखेरि त्यस्तो लगाउनु पर्थ्यो, अहिले रहर भएर त्यस्तो लगाउँछ।
होइन, लोग्ने मान्छेले त्यस्तो विथिति गरेको छैन, आइमीले विथिति गरेको छ। तिमीको हुने लाउने, हामीले तिमीको लाउँदैन त।
त्यस्तो लगायो भने चाहिँ के हुन्छ बा?
खोइ त्यस्तो आइमी तिमीको भएर लाउने, यो छातीमा तिम्रो यस्तो भएर उता हेरे खालि दुध हेरेर, खालि दुध हेरेर
अलि दुध हेरेर
मान्छे हो भने
तपाईँ बार्से त्यही दुधहरू जानुहुन्छ कि?
उसले आफ्नो दुध हेर्दै हिँड्दै हामीले नि देखिहाल्छ यत्रो।
हामीले पनि देखिहाल्छ।
त्यस्तै लगाएर हिँडेपछि अब हेर्नै पऱ्यो नि होइन?
दुध हल्लिन्छ, हल्लिन्छ, भित्रबाट अर्को लान्छ गर्छ। तिमीहरू त हल्लिएर हिँड्दो रहेछ भन्छ म। अनि कसरी हल्लिन्छ, कुन त कसरी हल्लिएर हिँड्दो रहेछ, कहिले यसो कहिले यसो, के देख्यो त हल्लिएर हिँड्यो भने बोल्दैन भन्छ। म त जे पायो बोल्नु होइन क्या, जे पायो बोल्नु होइन क्या। सँग
हो, जे पाइ त्यही चाहिँ बोल्नु हुँदैन बाले है, त्यो चाहिँ मलाई पनि थाहा।
अनि भान्जी भन्छु कि छोरी भन्छु म, कि भान्जी भन्छु, धेर जस्तो भान्जी नै भन्छु, नानी भन्छु। अनि जति पायो तँलाई खालि बोलाउने बुढा लाठा भन्छ भन, त्यस्तो भन्न मिल्दैन। त्यो त
बा अनि अहिले त अनि यस्तो उटपट्याङ उटपट्याङ कुरा गर्नुहुन्छ झन् हामी जत्रो
पहिला त खत्ताडा थियो,
खतरा थियो भनेपछि
खत्तडा थियो। आपा
कसैले भ्याउँदैन थियो भनेपछि
म तरुनी फकाउनु त बन्दुक लिएर छ, बन्दुक लिएर छ।
आफ्नो कि के
अहिले ख्याल गरे होइन, कोटगाउँको एउटा भोटेले मलाई केटी फकाइदिने भने तेरो बन्दुक ल्याउनु त मलाई भने ल्याएर दियो।
कसको बन्दुक? ल
मलाई कुट्न आयो भने त म बन्दुक सोचिहाल्छु, हान्छ पो भने हानिहाल्नु हुँदैन भन्थ्यो, भोटे डराउँथ्यो। अब मैले फकाएको केटी तँ लाने कि म ल्याउने जाठा भोटे भने आधी गरौँ आधी, आधी गरौँ आधी,
आधी आधी चाहिँ कसरी लान्छ त?
आधी गरौँ भन्थ्यो भोटे जाठा। अनि मैले फकाउँदै फकाउँदै ल्याएँ केटी वनमा ल्याइसकेपछि यो समय यहीँ काट्ने, त्यो समय त्यहीँ काट्ने गरेर कल्लेरी निकालेँ।
के काट्ने?
बुट्टामा समाउँथ्यो केटीले, बुट्टा काटिदिन्थ्यो।
ए पहिला पहिला समार लिएर पनि चलन थियो नि त।
वनबाट त्यसरी ल्याएँ, बन्दुक ल्याएँ, अनि बन्दुक दिएर मैले केटी फकाइदिएँ। फकाइसकेपछि मऱ्यो त्यो मान्छे। केटी चाहिँ कहाँ पुग्यो, मऱ्यो। दुई तिनवटी त्यस्तो घिच्याएँ मैले।
पहिला त तानेर लिएर पनि चलन थियो नि त होइन बा? ओ
त्यसो जबरजस्तीले तान्यो, बोक्यो, दौडिहाल्थ्यो। जाठो अब आयो भने ढुङ्गा र मुढा गर्थ्यो।
तर तानेर लिएर नि त मगरहरूको पो चलन गुरुङ।
कहाँ हुने मगर छेत्री बाहुन तामाङले खिच्याउँथे। कुल्लीबाट कति घिच्याए यत्रो।
तपाईँले कतिजना
मैले त ल्याएन, घरमा माइजू राक्षस थियो यत्रो ल्याउँछ। अहिले पो त्यस्तो छ, पहिले त भैँसी पाल्ने दुई मल्ला भैँसी 12-14वटा कसैले भेट्दैन थियो घाँस काट्नलाई। अर्कोको खर चोरेर हैरान पार्थ्यो। म त खासामा गइसकेपछि त जाडो हुन्थ्यो, अनि टन्न त्यहाँ सुत्थ्यो, त्यहाँ सुत्थ्यो, अनि भित्र सुत्थ्यो होसियार पनि। ल यो यस्तो घर खासामा र जाडोले मर्न लाग्यो म त काठी भन्थ्यो। अनि घरपट्टि मलाई त जाडो भयो, मुटु काम्यो, मर आँट्यो, सबै थोक कामेर मर आँट्यो भन्थ्यो।
त्यो सँगै सुत्दालाई
आइज आइज यहाँ भित्र सुत्न आइज भन्थ्यो। म साह्रै कामे के गरी आउनु, हिँड्नै नसक्ने भएपछि मुटु काम्यो, आइज आइज भित्र भन्थ्यो।
सँगै सुत्दालाई
अनि त्यसो भन्थ्यो,
बाघ बाटो छ त नि हाम्रोमा।
त्यसो भन्थ्यो, जान्थ्यो, भित्र गएर सुत्थ्यो। लोग्ने चाहिँ कुना छेउ कुनापट्टि सुत्थ्यो, म छेउपट्टि
लोग्नेले बार्दैन थियो त तपाईँलाई नि।
सुत्थेँ। बोला बोला भन्थ्यो। अनि बिहान माया गर्नुपर्छ नि लोग्नेलाई, रक्सी रक्सी सक्सी किनेर दिनुपर्छ नि, साथीभाइ भन्नुपर्छ लोग्नेलाई। म गएर स्वास्नीलाई अलिक बोल्न हुँदैन, साथीभाइ भनेर लोग्नेसित माया गरेर हिँड्यो, स्वास्नीसित बोल्न हुँदैन, उसले शङ्का गर्छ। त्यस्तो थियो। म त पहिलाको त राक्षस थियो, राक्षस। नाङ्गो गोडाले गाँठी 2 मुरी धान बोकेर हिँड्थेँ म यत्रो।
ए कत्रो कत्रो
दुई परालको भारी त बड्के बड्के दुईवटा तिनवटा नाम्लाले बाँडेर बोक्थेँ।
हो।
बार्से फाँटमा गएपछि दिउँसो जान्थ्यो, दुईवटा तिनवटा नाम्लो लिएर दाम्लो लिएर बापिएको
त्यही भएर त पहिलाको मान्छेहरू तगडा हुन्थ्यो कि।
कुरा सुन। अनि यो माछ कस्तो जसुकै हो दिउँसो ल्याउने हो, दुई भारी पल्टायो बाँड्यो। घरमा घाँस छैन, बोकेर ल्याउँथ्यो दिउँसो, कोहीको दिए पैसा कोहीको दिएन, दिउँसो चोरेर ल्याउँथेँ म।
त्यही भएर हो चोर्न चाहिँ नछोड्ने रहेछन् बाले।
दिउँसो चोर्थेँ, दिउँसै ल्याउँथेँ म पराल दुई भारी दुई भारी दुई भारी। बडे बडे भैँसी थियो मेरै पालामा 8-9वटा भैँसी पालेँ मैले, वनमा छाडेँ टन्न घर आउँथेँ। माइजू र म बिरौटामा निस्केपछि ह्वाइँ ह्वाइँ गर्दै आउँथ्यो भैँसी। अनि चिलाउने डाँडो घुमाएर ल्याएर बान्थ्यो। अहिले त नसक्ने, अब खसी बोका किनेर पाल्नु भने बारीमा घाँस टन्नै छ।
तपाईँ पहिला ब्यागमा व्यापारी हुनुहुन्थ्यो भने होइन?
मैले राँगो व्यापार गर्यो, खसी व्यापार गर्यो, ठ्याक्का पट्टा गर्यो, अर्काको हलो जोत्यो, अनि गरेँ मैले। म अर्काको हलो पनि जोतेँ, आफ्नो हलो पनि जोतेँ।
पहिलाको मान्छेहरू लास्टै परिश्रमी हुन्छ नि त, अहिलेको मान्छेहरू त्यस्तो गर्छ त गर्दैन नि त, त्यही हो नि त।
जोत्न म चोर्न मात्रै गर्न अर्काको। खोलामा बम पनि हानेँ मैले।
ओ बम चाहिँ कसरी बनाउनुहुन्थ्यो त? आफैले बनाउनु बम?
बम बनाउने होइन, बम यस्तो हुन्थ्यो, अब योभन्दा ठुलो हुन्थ्यो
रक्सीको बोतल जत्रो, रक्सीको बोतल जत्रो।
होइन, त्यो पानी खाने बोतल जस्तो हर्लेसरी यस्तो लग्यो भने अनि के पो हुन्थ्यो,
मकटेल मकटेल गाइज मकटेल।
केप हाल्यो तल, केप हाल्यो यहाँ, केप हाल्यो अनि माटो हाल्यो तल, माटो हाल्यो खाँदै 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 लग्यो। अनि बिर्को लाएँ, त्यो चेप्नेको बिर्को नलाए नि हुन्छ। माटो खाँदै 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 यति पारिसक्यो अनि लिएर हिँड्यो। खल्तीमा हाल्यो, देखाउनु आउँदैन। अब राति गएर खोलामा बङ हान्यो।
त्यहाँभित्र चाहिँ माटो मात्रै हालेर पड्किन्छ त बाको पनि गफ।
यहाँ औषधि हुन्छ नि त भित्र, यस्तो हाले हुन्छ नि त, यस्तो केप हुन्छ नि त भित्र, यस्तो भित्र यो भित्र यस्तो भित्र बारुद थियो।
के औषधि? अनि तपाईँहरूलाई बारुद चाहिँ कहाँबाट आउँथ्यो?
मैले त्यस्तो बारुदको काम गर्थेँ भनेको रोडमा त्यस्तो ढुङ्गामा यस्तो भरेर हाल्थ्यो, अनि म आगो लाएर भाग्थेँ, ब्याङ ब्याङ ढुङ्गा छिटाएर पड्काउँथेँ।
खासा खासाबाट? तपाईँ त हाम्रो उमेरमा त खत्तम रहेछ नि तपाईँ त।
त्यसरी गयो म बिगो उता जिरीपट्टि जाँदा बारुदै ल्याएँ मैले।
तपाईँ खत्तमै रहेछ नि है हाम्रो उमेरमा त।
बारुद ल्याएका थिए उहाँ, मलाई कुट्न त आयो जिरीतिर मान्छे गोबार त खुकुरी झिक्थेँ म।
उटपट्याङ गर्ने रहेछ नि तपाईँले। हो, तर आटी त आटी हो बा, होइन आटी कि आटी आँट भएको मान्छे कि
कहाँ आत्तिन्थ्यो, आत्तिँदैन बोल्ने थियो खुकुरी। अनि त्यहाँतिर गएपछि
हिम्मतवाला भने कि।
ठुलाहरूको माइलालाई कोरगाउँको अक्कलेलाई त्यो तिमीहरूको तेल र दाल मैदा हराइहाल्यो, यही पसलभित्र राखेको छ, गएर त्यो पसलको कारोकोरो निकाल जाठा, कारोकोरो निकाल जाठा भने मैले। म बाहिर बसेँ, निकाल मैदा 2 बोरा निकाल, दाल निकाल, तेल निकाल जाठा।
दादागिरी थियो।
अनि बङ्ग र बङ्ग मातेर जस्तै यस्तो बोकेर हिँड्नु, अनि तिमीहरूको दिन्छ भनेर भने। म छेउमा बसेर आयो भने म थप्पड दिन्छु भने मेरो त आउँछ। जाठोले ताने बोरा त काटे ताने, तेरो त्यो त होइन होइन मेरो मेरो त्यो तेरो त भित्र छ भनेर लादियो काटे जाठोलाई। अनि मैले 2 थप्पड हिर्काएँ त्यसलाई, तँ त चोर जाठो, अर्काको मान्छे जाठो भनेर 2 थप्पड हिर्काएँ। त्यो जाति त्यहाँतिर जिरीतिर गएर नि त्यसो गरेको थिएँ मैले, 2 थप्पड हिर्काएँ पसलेलाई।
मान्छे त तपाईँ त
उसको लोग्ने सहने थियो, सहने चाहिँ हेरिबस्यो, आइज तेरो सहने आयो भने घिच्याउँछु भने चुप लगाएपछि
अर्का सैनिक नचोड्ने।
यत्रो गर्छ यहाँ त कुट्न। लोग्नेलाई 2 थप्पड हेरेको आइज ल तँलाई घिच्याउँछु भन्थेँ म, बोल्दैन थियो, भाग्थेँ।
तपाईँ त अनि हाम्रो उमेरमा त अनि लास्टै खत्तम रहेछ नि तपाईँ त।
20 22 25 वर्ष 30 वर्षमा त आपा म रोख जान कसैले भेट्दैन थियो, बन्दुक हान्थ्यो, गुलेली हान्थ्यो, घुइँयत्रो हान्थ्यो काठे।
ए उटपट्याङ उटपट्याङ गर्ने रहेछ। कस्तो गुयात्रो, कस्तो गुयात्रो भने,
यहाँबाट हान्यो घुइँयत्रो, म त्यो डाँडामा पारी त्यो पहिरो पऱ्यो
गुयात्रो भने चाहिँ कस्तो यहाँ
घुइँयत्रो भन्ने यस्तो डोरी हुन्छ, यस्तो डोरी, यस्तो डोरी यस्तो हुन्छ, अनि ढुङ्गा हाल्ने यहाँ यहाँ बाहिर कुरो यस्तो हुन्छ, यसो गऱ्यो, अनि यस्तो यहाँ बाँध्यो, यहाँ बाँध्यो, अनि यहाँ यहाँ अनि नारीमा बाँध्यो, यहाँ पक्कासँगले यहाँ ढुङ्गा हाल्यो, अनि यो डोरी यहाँ यहाँ गाँठो पारेर बाँध्यो, यो डोरी यहाँ गाँठो पारेर बाँध्यो, ढुङ्गा बिस्तारो हाल्यो, अनि यो यहाँ नारीमा बाँध्यो, अनि यसो गरेर जान्थ्यो बजाएर काटे, त्यसरी जान्थ्यो ढुङ्गा, रुखैमा हाँगै हाल्थ्यो यत्रो।
ढुङ्गा हाल्ने अनि उछिटाउने, त्यस्तो पावर जान्थ्यो।
त्यस्तो पाउँछ त्यो चाहिँ बन्दुकभन्दा खतरा खासा अनि पड्किने नै त्यो खासा भोटे कति हिर्काउँथेँ।
गुलेली भन्दा खतरा हुने रहेछ है।
बाउसँग म खासा बाउसँग जागिरी खान जान्थेँ, 7-8 वर्षको जागिरै खा भन्थ्यो मलाई। बाउलाई 3 मर दिन्थ्यो महिनाको, त 1 रुपियाँ खान्छ भन्थ्यो, खैर खाइनँ भन्थ्यो।
पहिला त 1 रुपियाँ भने पनि धेरै पैसा हुने।
पापा 1 रुपियाँ धेरै होला, 1 पैसा 2 पैसा दिन्थ्यो अरे जोत्या त।
भनेपछि त बा त्यत्रो उमेर देखेको मान्छे।
अनि त्यो बेलामा धोती लाउनु पर्ने अरे, दौरा लाउन, दौरा सिउन जान्दैन थियो अरे, कमिज सिउन जान्दैन थियो अरे, टोपी सिउन जान्दैन थियो अरे दमाईले, त्यस्तो थियो अरे। अनि कछार लायो नि यो खन्द्रङ खन्द्रङ जस्तो त्यस्तो अनि भोटो सिउँथ्यो अरे।
जस्तो त्यस्तै
अनि बिहेमा पनि त्यस्तै लानु जानुपर्थ्यो अरे। अनि सिपालु सिपालु त कोही कोहीले एक दुईले अनि दौरा सिउँथ्यो अरे। रुपियाँ 3 मरमा त बिहे सक्थ्यो अरे।
मान्छे त अहिले हेर्नु त पैसाको भ्यालु कहाँबाट कहाँ पुगिसक्यो।
अनि अहिले त हेर कहाँ पुग्यो।
पैसाको महत्त्वै छैन अहिले, पैसाको महत्त्वै छैन है।
एक मानो पैसा भरे पनि माने साउरे, एक पाथीमा पैसा डबली भरे पनि पाथे साउरे। माने साउ वंशावलीलाई माने साउ भन्थ्यो। मैले ड्याममा त मान्छे कति काटेँ, हाक्कागी हिर्काउँथेँ काटेँ, खुकुरी कुल्लीमा गयो, खुकुरी लुगाएर पुग्थेँ म।
जेल जानु भएन,
ए हिर्काएँ नि मैले मानिस मारेर भोटेलाई
जेल जानु भएन।
कपालमा समाएर। हाम्रो गाउँले त अधिकारीले काट्यो काटेँ,
रोइ रोइ भुताल्नुहुन्थ्यो कि क्या?
यसरी कपालमा समाएर पछाऱ्यो, 2 खेप उसलाई पछारे, 3 खेप पछारे, अनि आउँछ फेरि पछारे आउँछ, फेरि ढुङ्गा टिपेर आउँछ, ढुङ्गा टिपेर आएपछि खुकुरीले हिर्काएँ मैले। यस्तोमा भेटेर रगतको मैले खुकुरी लिएर भागिहालेँ।
खुकुरी छोडेर चाहिँ भाग्नुहुन्न।
कहाँ आफूले खुकुरी लिएर अनि साथी हो खुकुरी लिएर भाइसे भिरमा गएर लुकिहालेँ म यत्रो।
अर्को जोडी पनि चाहियो नि होइन, अर्को जोडी पनि चाहियो नि खुकुरी।
अर्को
एकचोटि हानेर मात्रै भएन।
बत्तीले नि त
अनि के भन्छ अरे बाप परेवाले?
ढुकेर खा भन्छ, ढुकेर
किन
अघि भने ढुकेर खा, ढुकेर खा, झिकेर खा, ढुकेर
लुटेर खा
झिकेर खा, ढुकेर खा भन्छ।
परेवाले। त्यो त घुर्या भयो नि ऊ त आफू।
होइन, सुनिबस्नु क्या, झिकेर खा भन्छ पोतीले, ढुकेर खा भन्छ भालेले, सुनिबस्नु।
अनि तपाईँलाई कति थाहा भयो भालेले त्यो भने पोथीले त्यो भने भनेर?
बोल्दैन पऱ्यो भए त्यो। आमा के गर्ने त आमा अब चाउचाउ खाएर अगाइहाल्यो है, मुला काटेर चप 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 खाइदिने। आउनु बिसाउनु, थकै मर्छ, बिसाउनु।
कहाँ थकै मर्नु।
बिसाउनु बिसाउनु।
यो घाँसा भारी बोक्यो नि, खिच्या छ, जे गरे नि यसले त मलाई किन यस्तो गरे है।
के भन्थ्यो नि यसले?
के भन्नु?
उयोले खिचिरहेको छु।
के भने उता हेर्नु रे।
तपाईँ बुढो हुनुभयो अरे।
म
कपाल फुस्दै फुल्यो अरे तपाईँको।
आफूलाई भन्छ।
बस्नु ममा एकछिन।
चिया खाएर जानु है आमै।
आमाले चिया आमा चिया खाँदैन, सुगर छ आमालाई।
क्या गर्दा यहीँ बस्यो, भोलि बिहान गयो भइहाल्छ बिहान, भोलि बिहान। हो त्यसो भनेर हो।
मैले भने सुन्नुभयो, के भन्नुहुन्छ के भन्नु हुँदैन थाहा।
हाम्रो घरमा बाटो हिँड्नु भने बस बस भन्यो अनि बिहान जानु भने हजुर आमै मरि मरि हाँस्छ।
हाम्रो बाबा हुन्छ नि, मम्मीले मात्रै हो ठिक पार्ने,
आमै हाँस्छ क्या।
अरू कसैले ठिक पार्न सक्दैन गाइस, होइन त बा?
त्यो मोबाइल आएछ काट्यो।
चिया खान जानु रे।
ल ल, पाकेको छैन।
पाइसक्यो अरे।
ल ल ल।
सो गाइज है, हाम्रो बाको बानी भनेको ठट्टा गर्ने बानी छ। अब त्यो अब यसो यसलाई सिरियसली नलिनु होला, रमाइलो इन्टरटेनमेन्ट फनको हिसाबमा लिनु होला होइन। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। यति भन्दै आजको भिडियो यतै सिद्ध्याउन चाहन्छु। जस्तो guys, bye, see you next vlog है त।